यहाँ के भन्छ भने भजन सङ्ग्रह 127:1 पदमा के भन्छ भने परमेश्वरले नबनाएसम्म, परमेश्वरले नगरेसम्म हामीले गरेको कामहरू चाहिँ व्यर्थ हुन्छ। परमेश्वरले नदिएसम्म हाम्रो चाहिँ व्यर्थ हुन्छ। मलाई अलिकति यो भन्नु मन लाग्यो। तपाईँले डाँस खोला देख्नुहुन्छ अथवा तपाईँले सप्तकोशी खोला देख्नु भएको छ, त्यो खोलामा गएर एकचोटि उभ्नुहोस् अनि परमेश्वरलाई हेर्नुहोस्, प्रभु यो पानी कहाँबाट आएको छ? त्यो पानी जति खोला बगिरहेको छ, दौडेर तपाईँ र म त्यहाँ टुप्रुक्कै बस्यो भने पनि सित्तै लगिदिन्छ। त्यस्तो खतरा तालले चाहिँ स्पिडमा आइरहेको हुन्छ। तर पनि त्यो खोला सकिन्छ? सकिएको देख्नु भएको छ? सकिएको छैन। प्रभुको आशिष पनि त्यस्तै हो। त्यो खोला हेर्नुहोस् त, त्यो खोलाले कति मान्छेले बाँचो बचाएको छ। त्यस्तै हामीले आशिष दिएको हुन्छ, त्यो आशिष हामीले चलाउनु पर्छ, लिनुपर्ने, प्रभुमा समावेश भएर चल्नुपर्ने हुन्छ। अब कोलोसी 4 अध्यायको 2देखि सरी 4 पदमा त्यहाँ पावलले के भन्छ भने, Paul beg the church to pray for open the door. पावलले त्यहाँ के भन्छ भने कोलोसीको चर्चलाई भन्छ, उसले यसरी बिन्ती गरेछ, ए मण्डली हो, प्रार्थना गरिदिनुहोस्, प्रभुको सेवाको लागि रुपियाँ पैसा ढालिदिनुहोस्, प्रभुको सेवा महिमा भएको होस् भनेर। किन भन्दाखेरि पावलले हामी मान्छे राम्रो सुसमाचारले हामी स्वर्गमा जाने भयो, अब मरेर गएको कोही पनि जागेर आएको छैन, रेकर्ड छैन। अब परमेश्वरलाई दिएर कोही पनि गरिब भएको छैन, कसैले पुस्तक लेखेको छैन। पावलले के भन्छ भने बेग गर्छ मण्डली रोक्छ। बेग भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ घुँडा टेकेर यहाँ भन्छ। किन भन्दाखेरि स्वर्गको दैलो खोलोस् यहाँ भन्छ। के भन्छ भने pray for the open the door, church to pray for the open the door भन्छ। अनि चर्चको ढोकाहरू खुलोस् भन्छ, ढोकाहरू खोल्नु पनि त्यो हो। चर्चमा हामी त्यसै उपस्थित आएर पनि हुँदैन। चर्चमा राम्रो हुनु छ भने हामीले पास्टरले त खालि दिनेकै कुरा गर्यो भने होइन, हामी त्यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नु छ, स्वर्गीय राज्य ढोका खुल्ला हुनु छ भने हामीले दिनुपर्ने हुन्छ। अनि त्यो ढोका खुल्लाको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। तर प्रार्थना गर्नुभएको छ, उपवास बस्नुहुन्छ कसको लागि? आफ्नै लागि। प्रार्थना गर्नुहुन्छ छोराको लागि, छोरीको लागि, खानाको लागि। अनि त्यति मात्रै हो। यसो भन्नुहुन्छ, प्रभु मेरो खेतमा काम गर भन्छ। ऊ के अरे भाइ बनाइ पठाउँछ, आफूभन्दा सानोलाई गर्नुहोस् भन्ने।